साथीभाइहरू छ, सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु र फेरि म आइसकेँ न्यू भ्लगमा। ल, सब डे पछि आएको। आज हामी कहाँ जान हामीलाई थाहा छैन, खोइ कहाँ जान कहाँ जान, भिडियो हेरेपछि मात्रै थाहा पाइन्छ क्या। मेरो बहिनी छ है, होइन, मेरो बहिनी।
देखिन गाइस, देखिन देखिन गाइस।
देखाउनु ए, यो चाहिँ हाम्रो फुजू एकछिन। हाम्रो हिन्दीमा फुजू के भन्छ त्यो फुजू? अभी वहाँ इंडिया से आया है, वहाँ बिहारी पंजाबी है। ड्याडी एकछिन चाहिँ पंजाब से आया है होइन। यहाँ चाहिँ यहाँ अस्ट्रक छ यस्तो घरको हालत। यहाँ चाहिँ मेरो मम्मी एकछिन चाहिँ। कतिको हजुरको प्याकिङ के कसो भयो त मम्मी? हजुर।
भइसक्यो सबै।
भइसक्यो। मेरो गोप्रो छ है। चाहिँ हाम्रो प्यारेट छ होइन, ठुङ्नु खोज्छ हानिदिनु क्या। यस्तै हो। अनि आज हामी कहाँ जान्छ भन्दाखेरि कहाँ जाने रे बिर्सेँ। जता भने जाने त जाने हो, तर हेर्दै गर्नुहोस् न कहाँ जाने हो त्यो भन्दाखेरि हाम्रो चाहिँ अब कति दिनको ट्रिप हुन्छ भन्दाखेरि हामीलाई थाहा छैन। Just maybe one week or more than 10 days त्यस्तै हुन्छ होला होइन। एज त थाहा भएन, तर त्यस्तै रङको हुन्छ। र कुरा हो अहिले के चलिरहेको थाहा छ, अहिले म्याच चलिरहेको छ होइन। हजुरहरू तपाईँहरू के के सपोर्ट गर्नुहोस् होला। यहाँ चाहिँ फ्रान्स र इङ्ल्यान्डको चलिरहेछ। उयो के गोल हाने क्या हो? उयो छिराएछ त। के आउने बित्तिकै गोल हानिदिरहेको त भइरहेछ कति। ए के डबल भाइ त 4, 4, 5 भएछ। ए भ्याउन लाग्छ। तपाईँहरू को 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 सपोर्ट हो कमेन्ट गर्नुहोस् होला। यो मेरो चाहिँ यहीँ झोला यहाँ प्याक गरेपछि सब मेरो मात्र खाएँ, खासै केही त छैन। को कोले के के हाने? बार्कोला, डेम्बेले, एम्बापे तिनवटाले साह्रो हान्यो त होला कोही के काम होला। ल अहिले पछि भेटौँला है। ल साथीभाइहरू, हामी चाहिँ आइसक्यो। हाम्रो घर चाहिँ त्यहाँ छ होइन। अहिले चाहिँ रेन भइरहेको छ। को बच्चा हो? हेलो हुन्छ यहाँ। अनि यहाँ ड्याडी होइसिन्छ, यहाँ मम्मी होइसिन्छ, म चाहिँ यहाँ टक्क लासिन्छ। फेरि अहिले राजा यहाँ बसेको छु। अहिले उताबाट मामा माइजू आइसिन्छ। अनि फेरि मुसा चाहिँ यहाँ बसेर यहाँ यता बस्नुपर्छ। यहाँ मामा माइजू, यहाँ नि मामा माइजू टक्क।
दुईटा मामा माइजू, मामा माइजू, मामा माइजू भने।
के भन्नु भनेर?
होइन, यहाँनिर उता।
जुत्ता यहाँ अगाडि हाल्दा पानी अर्थ त पानी उतै हाल्यो नि।
छोडिदिन्न।
के भयो त अनि अगाडि होइन, त्यही हो।
यहाँ
के हुन्छ त अनि मम्मीको
अब हामी जाने हो।
कति छ ल दाइहरू
अनि त्यसपछि अनि मामा जाइसकेपछि हामी चाहिँ जाने हो होइन। मामाजीको वेटिङमा। आज हाम्रो स्टेसन चाहिँ, आज हाम्रो ब्रेक चाहिँ कहाँ हुन्छ? मेबी महेन्द्रनगर, किनभने अब भोलि पर्सि जानु छिटो सजिलो हुन्छ नि त। सो यो पछि मामा।
पानीमा खानुहुन्छ।
ल अब हामी निस्किसक्यौँ नि सबैजना। मामा माइजू, मामा माइजू। अनि त्यहाँ यहाँ चाहिँ शिवालय मन्दिर छ।
ठ्याक्कै के अरे?
अब हामी हिँडिसक्यो।
हेमराजीले
अब अहिले एकछिनमा बाटोमा के के हुन्छ हेर्दै जानुहोस् होला। हामी चाहिँ अहिले कौशे आइपुगिसक्यौँ नि। कौशेको मल सब शान्त छ। ड्याडी ड्राइभर, यहाँ प्यासेन्जरहरू हामी दुई, तिन, चार, पाँचजना प्यासेन्जर। अगाडि पुरै म सुत्ने सिरानीमाथि बसेको छ यहाँ है। यस्तो जिन्दगी छ यसको। ए हजुर हजुर। अहिले बिहानैको बल्ल कति बज्यो? बल्ल 6 बज्यो। त्योहरू सब शान्त।
पुरै शीतल आनन्द छ। अब कतिखेर के कस्तो हुन्छ, अब डन्डा कहाँ कहाँ हो पुगेपछि अनि हेर्दै जाऊँ त्यतातिरको बजारहरू कस्तो के कस्तो छ होइन। ल हामी चाहिँ यो उकालो आउनु लाग्यो, कताको आउनु होइन, डौलीतिर जानको लागि उकालोतिर।
जाने
मलाई नि देखाउने रे पहाड चाहिँ यहाँ गरेर त्यसकै बबाल डाँडा छ होइन। अघि त्यहाँ हामी पुल भाँचेको त देख्यो तर खिच्न पाएन।
अघि गाडी
अघि गाडी चाहिँ खतरा तरिकाले खसेको थियो, त्यो चाहिँ अहिले म बेलुका भन्छु होइन। ल है त, यो उकालो चढ्दैछ हामी। के हो यो ढलान गरेको बाटो छ, यो बाटो नि फेरि के बनाएको हो, बाटो नि फेरि तल माथि उब्रेछ उब्रेछ। इन्जिनियरले फेल खायो है यो इन्जिनियर भनेको हामी जस्तै इन्जिनियर, हामी त नभनौँ अब अरू हुन्छ नि त्यस्तै इन्जिनियर हो जस्तो है। यो डाँडो चाहिँ खतरा है, मलाई मनपर्छ। शेर पनि इन्जिनियर भन्छ, शेर त फेरि उही झर्ना बवाल छ, बवाल छ। यी सानोतिनो वाटरफल त यहाँ नि हुन्छ। यी बाहिर जानु बवाल छ। ल है त, अहिले पछि हेर्दै जाऊँ है त।
लास्टमा चाहिँ त अघि
र हामी चाहिँ यहाँ खाजा खान आएको, यहाँ समोसा यो
खाजा नै कम पर्यो।
है, यहाँ चिया नि खाइसकेको यहाँ। अनि अब मोमो खाइने हुँदैछ त्यहाँ, मोमो अन्डा सबै हुँदैछ। अब हामी बिस्तारै बिस्तारै आउँछ होइन।
अन्डा पाक्नै छ कि भ्याउँछ।
त्यही हो है त। ल हामी चाहिँ कहाँ आइपुग्यो थाहा छैन, तर आइपुग्यो होइन। यहाँ चाहिँ गाडी छ, यता यो चोक रहेछ, यताबाट कहाँ जाने थाहा छैन। यता हामी जान्छ यताबाट हो अरे, हामी आएको चाहिँ यताबाट आएको।
रातो ब्याग पाइरहेछ गोराइसक्यो।
बाटोको हालत यस्तो ध्वस्त छ कि खाल्टै खाल्टा छ भनेको। यति पिच गरेको बाटो छ अनि खाल्टा छ, पिच गरेको बाटो छ खाल्टा छ। साइको चार्जर दिमाग यस्तो छ होला। यहाँ त टोइलेट रहेछ, टोइलेट जानु लाग्छ। मम्मी यताबाट कहाँ जाने हो अरे? मम्मी यता
अर्को खाँची सुपदेउराले
अर्को खाँची सुपर डेरा, यताको अर्को खाँची जाने यता चाहिँ उस जाने, हामी महेन्द्रनगर जाने। बाँके बर्दिया, बर्दिया नि यतै हो, बर्दियाको बाहेक त्यही होइन। ल यहाँ मकैसकै किनेर खाइसक्छु, खाँदै होइसिन्छ होइन। अब यो मकैसकै किनेर खायो भएपछि अनि हामी जाने हो, भेटौँ ल है त। ल साथीभाइहरू, हामी चाहिँ अहिले दाङ जिल्लामा आइसक्यौँ होइन। दाङ जिल्लामा होइन। तर यो डाँडो चाहिँ मलाई बवाल लाग्यो होइन, यस्तो राम्रो। हजुर
बसिहाल्ने र
है, खाना खाने के गर्ने भनेर यहाँ डिस्कसन हुँदैछ है त।
बाइक जान्नु भोकै लागेन के।
भोक लागेन रे।
के कस्तो हुन्छ अहिले भेटौँ ल।
भर्खर यत्रो हिजो।
साथीभाइहरू, हामी चाहिँ भर्खरै खाना खाएर हिँड्न लागेको हो होइन। खाना खाएको चाहिँ यही हो।
बाँचेको यसले फेरि झ्याउ भएको।
ए एकछिन है। हजुर
सिमला माउलो गाह्रो।
हजुर मामा, हस् मामा।
यो ब्याग काखमा लिइस्यो।
काठमाडौँ राखिहाल छिटो डेढ झ्याउँछ।
यहाँ चाहिँ हो है, यहाँ चाहिँ
यो यहाँ राख।
यो नभएको र आमाले यसरी बस्नु सजिलो हुन्थ्यो
म चाहिँ हिँडेको
यो सानो होइन के नभए
कि यो ल्यापटप
सबजना यहाँ चाहिँ।
नागी खाएर झुँदैन।
ल अब हामी जान्छौँ होइन।
ल्यापटप चार्जर ल्याख
ओ माखा अड्क्यो यहाँ।
चार्जर झिक्यो,
फेरि पत्या त होला झिक्यो नि चार्जर मोबाइल
रातको त नि दादा।
चार्जर झिकेन।
झिक्यो होला नि त्यो मोबाइल अहिले त ल्याएको ल्याउनु भनेको
कहाँको चादर कहिले कहाँको खोइ। ल अब हामी यहाँ निस्क्यौँ, आएको चाहिँ यहाँ।
त्यो सानो झोला त्यहाँ राख्नु त अट्छ।
यसलाई चाहिँ यहाँ राख्ने।
अब हामी यहाँबाट चल्दैछ हामीलाई। अब हाम्रो सिधै यहाँ कस्तो मेरो नामको छ भने स्टार सिटको अरे, तर हामी
ओ यहाँ अट्छ।
ओ मोबाइल छ मेरो खस्ला के किन उता राख्ने र यी राख्नु
यहाँ गएनौँ। गाडी खा गाडी खा
स्टार्ट गर्दै गर्ने कि यी राख्ने
होइन। अब हाम्रो स्टेसन भनेको महेन्द्रनगर हुन्छ होला मेबी।
यी अट्छ कि त्यहाँ झर्नु अट्छ कि त्यहाँ झर्नु यो तल झऱ्यो भने
अहिले म झ्याउला नि त्यसो भए
अब यो के अरे, अब हामीलाई अब टोइलेट सोइलेट लाग्यो, भोक लाग्यो भने चाहिँ बाटोमा रोक्ने हो, नत्र सिधै महेन्द्रनगर हो।
यहाँ अट्छ कि यत्रो खाली छ त्यहाँ यो
अब 345 किलोमिटर छ होइन।
अरे मोबाइल खस्ला चौडाहाल्यो फेरि
ल त्यही हो है त।
त्यहाँ हो राखेको छु त्यहाँ।
ल अब हामी चाहिँ हिँड्ने यो हजुर बर्दियाको यो चेकपोस्टबाट यो बर्दियाको नेसनल पार्क भएर यहाँ चाहिँ हुन्छ नि टाइम लिमिटमा हिँड्नुपर्ने रहेछ, स्पिडमा 40मा हिँड्नुपर्ने हो, तर हामी 40मै हिँडिरहेछौँ।
अन्त बाक्लो ब्यागमा 50मै हिँडेको।
यहाँबाट चाहिँ यो बाघ भालु अनि डियर सियरहरू आउँछ भनेर हो। सो यहाँ बिस्तारै
यहाँ चाहिँ आर्मी छ त, जङ्गल जनावर भने पो हुन्छ।
जङ्गली जनावर नेसनल पार्क भएर बिस्तारै हिँड्नु पऱ्यो नि त। सो यहाँ चाहिँ टाइम हुन्छ अरे 14 किलोमिटरको। अब कहाँ पुग्ने हजुरहरू भनेको थियो, हामीले महेन्द्रनगर भन्थ्यो। अनि त्यसो भए यहाँ दुईवटा चेकपोस्ट हुन्छ बर्दियामा, त्यही भएर बिस्तारै जानु, 40को स्पिड हो भनेर भन्यो।
यहाँ इन्ट्री उता आउट हुन्छ क्या, उता इन्ट्री पनि यता आउट।
दुइटा अरे क्या, दुइटा छ अरे अझै, यो एउटा भयो अनि फेरि अझै अर्को पनि छ अरे कि बर्दियामै, दुइटा अरे।
टाइम लिमिट हेर्छ कि यहाँबाट त्यो त्यहाँ लेख्यो होला,
हजुर। ऊ त तिनीहरूसँग कहाँ छ?
ए, यसोभन्दा अगाडि हामी जानु भएन।
यो चाहिँ कहाँ छ?
यहीँ छ यी।
यहाँ के अरे जनावर आउँदा जाँदा एकछिन मार्छ भनेर क्या।
सो यहाँ हामी चाहिँ यसकै पछि पछि गइरहेछौँ। केही भेट्ला र भनेर हेरेको, केही भेट्दै भेट्दैन, त्यसै टाइम। हुन त आर्मी थियो त्यहाँ, थिएन त सबै आर्मी।
लेट भए त बोलाउनु पर्छ त, ऊ पछिले बोलाइसक्यो, ऊ चाहिँ दौडेर आउँछ, दिमाग कहाँ छ त?
होइन त्यही हो, अब यहाँ हिँड्यो।
ए भैयाको
ल होइन साथीभाइहरू, अहिले चाहिँ फेरि हामी यो लिएर आइसक्यो। यो चाहिँ यसमा अघि नै चाहिँ हाम्रो अगाडिको गाडीसित थियो भने अहिले चाहिँ हामीसित छ। हाम्रो गाडी, हाम्रो एउटा गाडी र एउटा गाडी पछाडि छ। उयो हाम्रो चाहिँ यहाँ 4:16मा पुग्न पठाएको छ तिनीहरूले, आर्मीहरूले चेकपोस्टको। यो चाहिँ सेकेन्ड उस हो कि यो बाटो, यो नेसनल पार्कको होइन।
के हो बाटो के भन्छ होला
के छ त्यहाँ, together for human wild life.
58 भयो।
यहाँबाट नि आउनु मिल्छ साइकल रहेछ त, हाइवे भनेर नि हुनसक्छ। यता चाहिँ धोबी पानी पऱ्यो होइन। अझ कति बज्यो भन्दाखेरि
त्यो बस बाटो बस्छ हामीसँग
3:58। हजुर बस होइन त्यो म्याजिक।
बस आइसक्यो त्यो किन लाग्दैन?
3:58 भयो, अहिले 4:16 भयो, 4:16मा पुग्नु पऱ्यो। त्यही हो होइन। ऊ बाँदर होइन, लङ्गुर पहिलोचोटि देख्यो अहिले यो यस्तो यो नेसनल पार्कमा हिँडेर। ऊ ए कति धेरै हो ल,
लङ्गुर
झ्याल लगाउनु मोबाइल ट्याप भएको छ नि।
लङ्गुर लङ्गुर हो यो भेटुवा होइन।
हनुमान
अहिलेसम्म यही उस मात्रै देख्यो, अरू केही देखेको छैन हामीले होइन। त्यही हो, अघि नै सुरुको नेसनल पार्कमा नि केही देखेन, अनि अहिलेकोमा नि यही एउटा मङ्की त नभनौँ, त्यो अर्कै हो, त्यो मात्रै देख्यो, त्यही हो।
9।
अरू त केही देखेन, खालि सिधै जङ्गलको बिचमा हामी 1 2 3 4 5 6 जना सिधै जङ्गल, रात बाटो सिधा जङ्गल साइड साइडमा के हो के हो, ए भूत आउँछ। ल त्यही हो। अहिले उता दिनुपर्छ यो पानी परेको छातामा गएकोमा चाहिँ। सो है त, अहिले पछि भेटौँ ल है त। ल फेरि यो सेकेन्ड चेक, थर्ड,
तपाईँहरू त कति
हजुर थर्ड चेकपोस्ट आइसक्यो होइन। थर्ड चेकपोस्टको यो यही हो। अहिले चाहिँ शेरहरू भनेको यस्तो स्पिडमा हो कि सक्छ त कसैले
त्यहाँबाट आफै।
होइन। अनि यो किनभने हाम्रो चाहिँ यो अहिले टाइम यो त्यो अगाडिको गाडीहरूसितै राखिदिएछ टाइम, अनि तिनीहरूलाई हामीले भेटाउनु पर्छ अरे कि त्यहाँ, त्यही भन्नुभयो क्या। सो बाइकलाई सपोर्टको लागि इनकेस अब त्यहाँ बाघ भालु हात्ती गैँडा आयो भने त गाह्रो पऱ्यो नि त बिचरा बाइकहरूलाई।
बाइकलाई सपोर्ट लाग्यो।
हामी पो भाग्न सक्छ, तिनीहरू त कहाँ भाग्न सक्छ। किनभने अगाडि चाहिँ बिहारको एउटा स्कर्पियो गयो, अनि त्यसको पछाडि चाहिँ अनि बाइकहरू छ 4-5 वटा, अनि त्यसै अनि बल्ल हामी हो क्या होइन, सपोर्ट दिनुलाई हो हामी जाँदा। तर यसमा नि केही भेटेला जस्तो मेरो मनमा चाहिँ लागेन होइन। हेर्छ यी बाटो छ सिधा, जङ्गल छ, मान्छे ताल परे यहीँबाट हिँडिरहेको हुन्छ, के के देखेला त अनि। बाघ न बाघ देख्छ न हात्ती देख्छ। चितवन नेसनल पार्कमा बरु देख्छ, बरु त्यो हात्ती हुन्छ नि, हात्ती गैँडा त्यो यत्तिकै बाहिर निस्किरहेको हुन्छ। बरु बाँदरै बरु मेरै घरमा छ बाँदर, बरु मेरो घरमै छ बाँदरै। बाँदरभन्दा कम छ नि मेरो आफ्नै बहिनीको घरमा बाँदर।
मेरो घरमा पनि हात्ती मार्छ।
ल होइन, त्यही हो। अहिले पछि बाटोमा भेट्यो भने के देख्यो भने हेरौँला है त।
तल फालक देखाएको स्टारहरूले
ल साथीभाइहरू
फोटो खिच्ने र
नाइ
है
होला।
नाइ के नै ढिला आउँछ कि फेरि।
फर्किने बरु खिचौँला। ए साथीभाइहरू हामी आइसक्यौँ यो लामो पुल,
पछि फर्किँदा
अँ, कर्णाली पुल।
कर्णाली
कर्नाटकको पुल
कर्णालीको पुल हो। यो नेपालको सबभन्दा लङ्गेस्ट लामो पुल हो होइन। थाहा थियो मलाई पहिल्यैदेखि, त्यो भएर म जान्ने हो भने त त्यहाँ मलाई पहिल्यैदेखि थाहा थियो।
यस्तै हो त,
ठुलो छ।
ए
हाम्रो त पुल पनि त्यो बनाउँदा
हजुर भाइ, यस्तै हाम्रो त पेरिसमा लन्डन ऊ स्पिड क्यामेरा हाने हो अगाडि।
अर्कै हो त। खै कहाँ
ए भर्खर लाइट बलेको थियो त।
सिग्नलको
यो सबभन्दा लामो पुल अरे होइन। हजुर त्यो ड्याम हो ड्याडी, त्यो उताको
महेन्द्र पुल आइपुग्यो।
यस्तो कर्णाली।
यतैबाट हुम्ला जुम्ला जाने,
ओहो यस्तो चिसो चिसो छ त।
यतैबाट रुकुम रोल्पा
ऊ धेरै स्पिड क्यामेरा हाने क्या।
चिसो पानी
अब हामी कति जाने यहाँबाट?
अब हामी यहाँबाट सिधै सोध्थ्यो नि बुढाले है।
नेपालगञ्ज बाँके भने
उता।
हामी चाहिँ भर्खरै खाजा हिँडेको होइन,
होइन, 3 महिना गयो के 500 पहिल्यै बाँकी मैले दिइरहेको थिएँ, तेरो कान्छीको पैसा आउँछ होला नि भनेर राखिरहेको थिएँ क्या त्यहाँ।
जाँदै हो अहिले चाहिँ। अब धेरै होइन, जम्मा कति किलोमिटर चाहिँ बाँकी छ कति र यो के अरे कति रे
त्यो अहिलेको 1000 हाम्रो नि 1000 अहिले 3 महिना
लगभग 50,
कान्छीलाई दिनु कान्छीले हाल्नु,
अब 92 किलोमिटर बाँकी छ। त्यो 92 किलोमिटरमा अब यहाँ यो उस अनुसार चाहिँ 2 घन्टा लाग्छ भन्ने हो, तर हामी छिटै पुग्ने हो होइन,
मैले पनि त्यही मैले 500 दिइरहेको थिएँ। फ्रिजमा छ त, त्यो पटियातिर
2 घन्टामा पुग्छ भन्ने छ। 17-18 बज्छ, अब कतिखेर पुग्छ।
अँ हो,
यहाँ चाहिँ घरको कुराकानी हुँदैछ होइन, अहिले पछि गएपछि भेटौँला है त।
तल फ्रिजमा छ अरे। दुध पकाएर दही बनाइसक्यो, अनि डिम पकाएर दुध छ।
अहिले चाहिँ हामी रुममा आइसक्यौँ। रुममा आएर मैले त यही हो त्यही हो होइन। अब यहाँ मम्मीहरू सबैजना लुगा फेर्न लागिसकेको छ, हाम्रो ड्राइभर होइन।
बन्द चाहिँ बसेको
हामी चाहिँ अब यसो लिन जानु लागेको हो। यहाँ चाहिँ एसी के खालको एसी हो खै,
यति हालेको हुन्छ कि चिसो छ नि यत्रो
यहाँ फेरि राम्रो पनि चाहिँ होइन रहेछ क्या। हजुर एक्लै बस्यो है, के गर्छ नगर्छ बस्यो, माथि गएर मामाहरूसित बस्यो। हामी चाहिँ अब यसो लिन जानु लागेको पानी। आज राति फेरि फाइनल वर्ल्ड कप छ नि त, सो अर्जेन्टिना भर्सेस स्पेन। माथि माथि यहाँको माथि होइन, सो यसो लिन जानु अझ हेर्नलाई न। ल सर आयो होइन, हामी चाहिँ यहाँ भुट्टा खोलिदियो। अब रक्सी त लियो, भुट्टा खोज्नु परेन त्यही भएर। यहाँ चाहिँ यो गाईहरू गोरुहरू बिचरा यस्तरी राख्दैछ स्याड होइन। अब त्यो गोरु र गाईहरूलाई हुन्छ नि पाल्नु चाहिँ किन पाल्नु त्यो होइन, मैले यो कुरा चाहिँ मन परेन क्या। बाटोमा नि लड्छ थियो कि यस्तै गोरु गाईहरू। त्यो अब हामी भुट्टा सुट्टा गर्छ, अहिले त्यो कुरा चाहिँ घर गएर डिस्कसन गरौँला है त। चाहिँ हाम्रो खाना आइसक्यो होइन, खाना चाहिँ आइसक्यो। यो प्लास्टिकमा छोपेर सरेको छ।
मैले चाहिँ खोलिसकेँ है गाइजहरू।
अनि ड्याडी र मामा पनि आउँदै रहेछ। अब हामी यो खान्छौँ है त।